Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer.
दर्शकहरू नमस्ते। कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। यो दैनिक टेलिभिजन प्रस्तुति डेभलपमेन्ट फोरममा हामीले विभिन्न विकासमूलक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र फरक फरक विषयहरूमा फरक फरक व्यक्तित्वसँग हामीले बेला बेलामा बहस पनि सञ्चालन गर्दै आइरहेका छौँ, विकास बहस सञ्चालन गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी विकास र यससँग जोडिएको पत्रकारिताको पाटोका विषयमा छलफल गर्दैछौँ। करिब 1.5 दशकदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील पत्रकार अशोक सिलवालसँग आज हामी छलफल गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्टुडियोमा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद शिवजी।
आजकल के गर्दै हुनुहुन्छ अशोकजी?
आजकल म दिनदिनको पत्रकारिताबाट अलि पर, तर त्यसलाई मैले पुस्तक पत्रकारिता भन्ने गरेको छु, त्यसमा सक्रिय छु।
तपाईँले के देख्नुहुन्छ, पत्रकारिता र विकासको सामिप्यता कहाँनिर छ?
पत्रकारिता र विकास मात्रै नभएर पत्रकारिता र समाजको कुनै पनि क्षेत्र एकअर्कामा सम्बन्धित हुन्छन्। पत्रकारिता भन्नु समाजको एउटा अभिन्न अङ्ग हो र समाजको ऐना जस्तो हो। एउटा पाटो त्यो भयो। त्यसरी विकास या समाजका कुनै पनि कुरा पत्रकारितासँग जोडिन्छ। अर्को यसमा स्पेसिफिक हिसाबले पनि हामीले हेर्न सक्छौँ। जस्तो विकास पत्रकारिता भन्ने एउटा अवधारणा छ। खास गरी हाम्रो जस्तो देश विकासतिर लम्किँदै गरेको देश, यस्तो देशमा चाहिँ विकास पत्रकारिताको अवधारणा अझ बढी लागू हुनुपर्छ भन्ने कुरा हो। अब विकास पत्रकारिता भनेको के त? विकास पत्रकारिता भनेको एकातिर भौतिक विकासको कुरा, पूर्वाधार विकासको कुरा हुन्छ, अर्कोतिर चाहिँ मान्छेको अथवा संस्कृतिको परिमार्जन या विकासको कुरा पनि हुन्छ। विकास पत्रकारिताले भौतिक विकासको कुरालाई कसरी रिफ्लेक्ट गर्छ भने विकास निर्माणका कामहरू भइरहेका हुन्छन्, त्यसको चाहिँ न्युज कभरेज, त्यसमाथि वकालत गर्ने कुराहरू र त्यसको फलोअप गरिरहने एउटा त्यो कुरा भयो। अर्को चाहिँ विकासलाई मैले चाहिँ बढी ह्याप्पिनेससँग जोडेर हेर्ने गर्छु र त्यो मान्छेको मानसिक अवस्था अनि समाज कता गइरहेको छ, समाजको चाहिँ मनोविज्ञान कता गइरहेछ र त्यो समाजले के चाहिरहेछ, त्यतातिर कन्टेन्टहरू, समाचार कन्टेन्टहरू या विचार कन्टेन्टहरू हालेर पनि विकासलाई जोड दिन सकिन्छ। यहाँनिर दुईटा, एउटा भौतिक विकासको कुरा छ, एउटा मानसिक विकासको कुरा छ।
यहीँनिर म जोड्छु अशोकजी, जस्तो हामीले विकास भनेर हेर्दाखेरि जे देखिन्छ, एउटा भवन बन्छ त्यो विकास, एउटा पुल बन्छ त्यो विकास, जे देखिन्छ नि त्यही हो विकास भनेर बुझ्ने गरेका छौँ। नदेखिने कुरा पनि विकास हुन्छ नि, चेतनाको विकास। त्यो क्षेत्रमा हामीले विकास पत्रकारिता भनिरहँदाखेरि अहिलेको ट्रेन्ड कस्तो पाउनु भएको छ? जुन जे देखिन्छ, रिजल्ट जे देखिन्छ त्यसलाई मात्र अलि बढी फोकस भए जस्तो तपाईँलाई फिल भएको छ कि छैन?
तपाईँले भनेको कुरा एकदमै सही हो। किनभने तपाईँको अहिले जसरी पत्रकारिताले चाहिँ विकास भन्दा पनि राजनीतिक घटनाक्रमलाई बढी स्थान दिइरहेको देख्छु म। अखबारका प्रथम पृष्ठहरू या टेलिभिजनका प्राइम टाइमहरू, रेडियोका प्राइम टाइमहरूमा प्रचण्डको फोटो या सुशील कोइरालाको फोटो या यस्तै नेताहरूको फोटो बढी देखिन्छ। उहाँहरूका सामान्य कुराहरू चाहिँ समाचार बढी बन्छन्। दैनिकको चाहिँ असहमति उन्मुख राजनीति चाहिँ प्रमुख समाचार बनिरहेको हुन्छ। त्यो गर्नै हुँदैन। राजनीतिलाई पत्रकारिताले छोप्नुपर्छ भन्न खोजेको होइन, तर हाम्रो मुख्य आवश्यकता के त? विकास नै हो। विकास, भौतिक विकास, मानसिक विकास र चेतनाको विकास आदि इत्यादि भन्नुभयो नि तपाईँले। त्यो खालको चिजलाई चाहिँ मिडियाले कति कभरेज गरेको छ त? तुलनात्मक रूपमा निकै कम कभरेज देखिन्छ। जबकि
भनेको हाम्रो हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन ल्याउनु पर्ने अवस्था देखिएको छ पछिल्लो समय।
पछिल्लो समय मात्रै होइन, यो विगतदेखि नै त्यो ट्रेन्ड आइरहेछ र हामी अहिले नयाँ समयमा आइसक्दा पनि पुरानै मानसिकतामा छौँ, विकासलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा र विकासलाई कभरेज गर्ने सन्दर्भमा पनि।
तपाईँ रेडियो नेपालबाट पत्रकारिता सुरु गर्नुभयो, रेडियोबाट एकताका असाध्यै चर्चित कार्यक्रम घटना र विचारबाट तपाईँले पत्रकारिताको यात्रा सुरु गर्नुभयो र बीचमा तपाईँ छापा पत्रकारितामा लामो समय काम गर्नुभयो। अझ त्यसभित्र पनि अन्तर्वार्ता र विचार पेजमा सम्पादककै रूपमा तपाईँले काम गर्नुभयो। त्यसरी गरिरहँदाखेरि तपाईँले विचार पृष्ठमा तपाईँले लामो समय सम्पादक भएर एउटा दैनिक पत्रिकामा काम गर्नुभयो। विचार भन्ने कुरा स्वस्फूर्त आउँछन् कि या विचार बनाइन्छ?
असाध्यै विचारोत्तेजक लाग्दैछ मलाई यो विचार स्वतः स्फूर्त आउँछ कि प्रायोजित हुन्छ, यो दुइटै हुन्छ, यो दुइटै हुन्छ। तर प्रायोजित विचारहरू कहिले चाहिँ सकारात्मक दिशातिर गइरहेका हुन्छन्। सकारात्मक एउटा स्थिति निर्माणको लागि प्रायोजित गर्नु नराम्रो होइन होला, तर कहिलेकाहीँ चाहिँ खराब परिणामको लागि षड्यन्त्रमूलक ढङ्गबाट पनि विचारहरूको उत्पादन हुन्छ। त्यहाँनिर नै हो हामीले खास गरी पत्रकारले विचार को जिम्मेवारी, विचार पेजको जिम्मेवारी लिएर बसेकाहरूले या सम्पादकहरूले त्यहीँनिर हो आफ्नो परीक्षण गर्ने र आफूलाई सफल या असफल भनेर साबित गर्ने ठाउँ त्यही नै हो।
त्यो पत्रिकामा प्रकाशित हुने विचार, त्यो विचार त्यो लेखकको हुन्छ कि त्यो विचार सम्पादकको हुन्छ कि त्यो विचार प्रकाशकको हुन्छ?
अभ्यासमा के छ एउटा कुरा हो, तर सैद्धान्तिक रूपमा चाहिँ त्यो विचार लेखकको हुन्छ। त्यो विचार लेखकको हुन्छ भन्नुको अर्थ लेखक भनेको समाजको प्रतिनिधि हो, उसले समाजको आवाज बोल्छ। त्यो हिसाबले गर्दा त्यो लेखककै विचार हो, हुनुपर्छ। तर अभ्यासमा चाहिँ कहिलेकाहीँ तिता मिठा घटनाहरू पनि हुन्छन्। प्रकाशकको दबावको कुरा आउला, सम्पादकको यो चाहिँ रुचि र इन्ट्रेस्टको कुरा पनि आउला, तर त्यसलाई चाहिँ पत्रकारिता भन्न सकिन्न। पत्रकारिताको आवरणमा पत्रकारिता विपरीतका कार्यहरू मान्न सकिन्छ त्यसलाई। त्यो फेरि ट्रेन्ड नै त्यो छ भन्न पनि मिल्दैन। मूलधार नै त्यसरी अगाडि बढिरहेछ भन्ने कुरा होइन। एकाध पटक त्यस्ता स्थितिहरू पनि आउँछन् र त्यसबाट समाजमा चाहिँ कालो अझ गाढा हुँदै जान्छ।
तपाईँको विचार पेजमा सम्पादक रहेर लामो समय पनि काम गर्नुभयो। तपाईँले धेरै यस्ता लेखकहरू, अझ कोलमिस्टहरू भनौँ होइन, जन्माउनु भएको छ, नयाँ नयाँ कोलमिस्टहरू जन्मिएका छन्। तपाईँलाई कहिलेकाहीँ घमण्ड लाग्दैन, मैले उत्पादन गरेँ, मैले यस्ता मान्छे आज जो स्थापित छन् दैनिक पत्रिकाहरूमा प्रायःसो चाहिँ आर्टिकलहरू आइरहन्छन्, तपाईँलाई घमण्ड लाग्दैन?
तपाईँले भने जस्तै प्रश्न कतिले मलाई अरू बेलामा पनि भनेका छन्, त्यो घमण्ड गर्ने विषय नै होइन, किनभने त्यहाँ त म एउटा माध्यम मात्रै हुँ। टेक्निकल्ली एउटा जिम्मेवारी मसँग हुन्छ र त्यो महत्त्वपूर्ण जिम्मेवारी हो र त्यो जिम्मेवारीलाई मैले मेरो मर्जी भन्ने किसिमले अगाडि बढेँ भने त्यो पेजप्रति, त्यो मेरो जिम्मेवारीप्रतिको निष्ठाको भङ्ग जस्तो लाग्छ मलाई। जोसँग प्रतिभा छ, जोसँग विचार छ, समाजलाई उपयोगी हुने विचार छ अथवा एउटा गतिरोधको स्थितिलाई फुकाउने खालको केही आइडियाहरू छ भने त्यो त हामीले दिने हो। उहाँहरूले विचार दिनुहुन्छ र त हामी छाप्न पाउँछौँ नि। त्यसकारणले मैले घमण्ड गर्ने होइन, बरु घमण्ड त कसैले गर्ने कुरै भएन। त्यो लेखकहरूलाई मैले पाउनु मेरो सौभाग्य हो र म उहाँहरूलाई धन्यवाद दिइरहन्छु सधैँ।
ठिक छ अशोक सिलवालजी, हामी यो छलफललाई निरन्तरता दिने नै छौँ। दर्शकवृन्द, आज हामी पत्रकारिता र विकासका मुद्दामा छलफल गरिरहेका छौँ। 1.5 दशकदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील पत्रकार अशोक सिलवालसँग, तर एकैछिनको विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम डेभलपमेन्ट फोरम।
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, फेरि यहाँलाई स्वागत छ अशोकजी।
फेरि धन्यवाद।
हामीले सुरुमा पनि यो अन्तर्वार्तालाई सुरु गर्ने बेलामा पनि यहाँले एउटा विषय उठाउनु भएको थियो, पुस्तक पत्रकारिता। अहिले के गर्दै हुनुहुन्छ भन्दा यहाँले म पुस्तक पत्रकारिता गर्दैछु भन्नुभएको थियो। के हो यो पुस्तक पत्रकारिता भनेको? यो त अलिकति नौलो शब्द पनि सुन्नमा आएको छ, पुस्तक र पत्रकारिता यो के हो?
तपाईँले भने जस्तै वास्तवमै नौलो लाग्दैछ मलाई पनि, किनभने मैले अहिले त एउटा विश्व नै गाउँ जस्तो छ, ग्लोबल भिलेजको कन्सेप्ट आएको छ, इन्टरनेटले हाम्रा औँलाहरूमा विश्व यात्रा गर्ने अवसर दिएको छ। त्यो हिसाबले चाहिँ इन्टरनेटमा पहुँच सबैले राख्छन्, त्यसमाथि पत्रकारितामा रहनेले त झन् राख्ने नै भए। अनि मैले गुगल सर्च गरेँ यो पुस्तक पत्रकारिता अर्थात् बुक जर्नलिजमको कन्सेप्ट छ कि छैन भनेर। यदि छ भने त्यसबाट पनि थप सिक्न सकिन्छ र पुस्तक पत्रकारितालाई अझ प्रभावकारी ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ भनेर खोज्दाखेरि बुक जर्नलिजम भन्ने टर्मिनोलोजी शब्दावली मैले भेटिनँ। त्यस कारणले गर्दा यसलाई स्थापित गर्ने एक खालको चुनौती पनि छ। तर पुस्तक पत्रकारिता
स्थापित भन्दा नि यसलाई त परिचय गराउनै चुनौती छ नि, यो के हो भन्ने कुरा नै।
एकदम यसमा चाहिँ म पत्रकारिता क्षेत्रकै हुँ, तपाईँ पत्रकारिता क्षेत्रकै हो, त्यो हिसाबले यो पत्रकारिता क्षेत्रले पनि यसलाई चिनाउनलाई योगदान गर्छ, सहयोग पुर्याउँछ भन्ने मलाई भित्रदेखि कता कता विश्वास पनि छ। जस्तो दैनिक पत्रिकामा तपाईँले काम गरिरहँदा त्यहाँ समयको एउटा निश्चित अवधि हुन्छ, त्यहाँनिर तपाईँ आफू खुल्ला रूपमा अनन्तसम्म दौडिन सक्नुहुन्न। पुस्तकको हकमा चाहिँ के हुन्छ भने तपाईँ यदि इन्ट्रेस्ट छ भने तपाईँ बढी गहिरो गरी लाग्न सक्नुहुन्छ र त्यो देखिँदै नदेखिएको ठाउँबाट पनि केही मोतीहरू, सूचनाको मोतीहरू, अनुभूतिको मोतीहरू तपाईँले प्रकट गर्न सक्नुहुन्छ। पुस्तक भन्ने बित्तिकै साहित्य भनेर बुझिन्छ सरदर, अनि पत्रकारिता भनेपछि सूचना भनेर बुझिन्छ। भनेपछि यो सूचना र चाहिँ साहित्यको संयोजन गरेर पढ्दा पनि मिठो हुने, मान्छेको जीवनलाई पनि उपयोगी हुने, त्यस्तो खालको केही गर्न सकिँदैन त, सकिन्छ नि भन्ने मलाई लाग्यो। र बाल्यकालदेखि नै साहित्यप्रतिको या लेखनप्रतिको या अक्षरहरूप्रतिको प्रेमको अभिव्यक्ति पनि होला यो पुस्तकतिरको मेरो यात्रा। अनि पत्रकारितामा चाहिँ मैले केही अनुभव गरेँ, केही समय बिताएँ भनेपछि यो दुईटा चिज म भित्र अन्तर्घुलन भइरहेको थियो र त्यो एक प्रकारले सुनियोजित ढङ्गबाट होइन कि स्वाभाविक ढङ्गबाट म भित्र उत्पन्न भएर त्यसलाई मैले पुस्तक पत्रकारिताको रूपमा बुझेँ र त्यो भनिरहेको छु। यो भनेको चाहिँ कुनै मान्छेलाई मैले भेट्छु, कुनै क्षेत्रको मान्छेलाई भेट्छु र त्यो मान्छे मार्फत त्यो क्षेत्रलाई उत्खनन गर्छु। त्यो क्षेत्रबारे आम मान्छेलाई जति थाहा छ त्योभन्दा बढी थाहा दिन चाहन्छु म। यसरी कुनै बेला एउटा क्षेत्र, जसरी एउटा पत्रकारिताको क्षेत्रलाई उत्खनन गरेँ मैले एउटा पुस्तक मार्फत, त्यसपछि साहित्यलाई उत्खनन गरेँ अर्को एउटा व्यक्ति मार्फत, साहित्यकै व्यक्ति मार्फत। यसरी म समाजका विभिन्न क्षेत्रहरूमा गएर त्यो क्षेत्रको गहिराईलाई देखाउने प्रयत्न गर्दैछु। यो भनेर मैले अथाह अनौठो काम गर्दैछु भन्न खोजे होइन, तर कम्तीमा मैले केही योगदान गर्न सक्छु कि, केही पाटाहरू देखाउन सक्छु कि, जुन मैले वर्षौँ पत्रकारितामा रहेर देखाउन सकिनँ।
भनेको हरेक दिन दैनिक जसो पत्रकारिता गर्दा गर्दै पनि यो गर्न सकिन्छ कि अथवा त्यो पाटो छुट्टै हो, यो पाटो छुट्टै हो?
सँगसँगै पनि जान सकिन्छ, तर दैनिक पत्रकारितामा लागिरहँदा आफूले भने जस्तो समय निकाल्न सकिँदैन, किनभने त्यो हतारको पेसा हो, सूचनाको पछि दौडिन पर्छ के। सूचनालाई आफूले खेलाउने होइन, सूचना घटना हुन्छ हामी दौडिनु पर्यो, घटनाले हामीलाई तान्छ, घटनाले दौडाउँछ। तर यहाँ चाहिँ अलिकति क्रिएटिभिटी, अलिक बढी क्रिएटिभिटी, पुस्तक पत्रकारिताको सन्दर्भमा अलिक बढी क्रिएटिभिटी एकातिर, अर्कोतिर अलि लामो यात्रा जसमा म रमाउँछु, म आफ्नो समयको हिसाबले दौडिन्छु, आफ्नो मर्जीको हिसाबले दौडिन्छु। त्यहाँ कुनै बारहरू हुँदैन, त्यहाँ कुनै सेड्युल हुँदैन, कस्तो कतैबाट लादिएको प्रविधिको पछि पछि दौडिन्न म।
भनेको एउटा स्वतन्त्र हुन्छ कि स्वच्छन्द हुन्छ पत्रकार? यो पुस्तक पत्रकारितामा तपाईँले भन्दै गर्दाखेरि त त्यहाँ कुनै बन्धन हुँदैन, कुनै सेड्युल हुँदैन, हैन, कुनै पनि केही पनि हुँदैन। भनेको त्यो त्यसले त्यो पत्र स्वतन्त्र हुन्छ कि स्वच्छन्द हुन्छ त? अब यो पत्रकार, यो पुस्तक पत्रकारिताको गर्ने पत्रकार चाहिँ
पूर्ण स्वच्छन्द अथवा अति स्वच्छन्द भनेको चाहिँ अराजकता हो, त्यहाँसम्म त पुग्दैन। तर स्वतन्त्रताभन्दा अलिक माथि उक्लेर स्वच्छन्दता सहित स्वतन्त्रता र स्वच्छन्दताको योगको रूपमा चाहिँ अभ्यास गर्न सकिन्छ पुस्तक पत्रकारितालाई। किनभने कल्पनाको यात्रा पनि हुन्छ, थोरै क्रिएटिभिटीको यात्रा हो यो। तर सूचना जग हो फेरि, तर सूचना चाहिँ कस्तो भने रफ सूचना होइन, त्यो उचाल्न मिल्ने यति किलो उति किलो अथवा 2 + 2 4 टाइपको मात्रै हुँदैन। यहाँ अनुभूति मिसिन्छ, कल्पनाको उडान थोरै हुन्छ, अनि त्यसपछि विषयको गहिराई आउँछ के। आनन्द सहितको पत्रकारिता, रस सहितको पत्रकारिता, यो यसलाई अब यो नयाँ भएको हुनाले म आफै पनि अभ्यासकै क्रममा छु र आज के लाग्छ पुस्तक पत्रकारिता भनेको यो
तपाईँले एउटा कुरा जस्तो पुस्तक पत्रकारिताको तपाईँले सुरुवात गर्नुभएको छ भनिहाल्नुभयो, गुगलमा पनि सर्च गर्दा भेटिएको छैन। तपाईँले सुरुवात गर्नुभएको छ, यसका विभिन्न आयाम पाटाहरू छन्, तर एउटा महत्त्वपूर्ण पाटो भनेको आर्थिक पाटो पनि हो। तपाईँले पुस्तक पत्रकारिता गरिरहँदाखेरि तपाईँ आज एकजना हुनुहुन्छ, यो टेलिभिजनमा तपाईँसँगको यो अन्तर्वार्ता हेर्ने ती आम पाठकहरू, ती आम पत्रकारहरू, ती दर्शकहरूले के बुझ्ने भने यो क्षेत्रमा तपाईँकै अनुयायीको रूपमा अथवा तपाईँले भनेको जस्तो पुस्तक पत्रकारितामा लाग्ने हो भने आर्थिक पाटो सबल हुन सक्छ?
यो चाहिँ जागिरे पत्रकारिता गरिरहेको छैन मैले, त्यस कारणले गर्दाखेरि महिनामा यति कमाउँछु या उति कमाउँछु भन्ने उत्तर म दिन सक्दिनँ। तर पुस्तक पत्रकारिता मार्फत मैले राम्रो प्रडक्ट निकालेँ, राम्रो पुस्तक निकालेँ जो आम मान्छेले पढ्नै पर्ने भयो, पढ्नै पर्ने खालको बनाउन मैले सकेँ भने त त्यो मार्केट भ्यालुमा बदलिहाल्छ नि। त्यस कारणले मैले त उज्यालो अलि बढी नै देखाएको छु, तर धैर्य पनि महत्त्वपूर्ण छ मेरो लागि।
तपाईँले यो बीचमा दुईवटा पुस्तक प्रकाशन गर्नुभयो। एउटा पुस्तक कलम, जो समाचार पत्रका सम्पादक पुष्करलाल श्रेष्ठको पेरिफेरीमा रहेर आम पत्रकारिता देखाउने प्रयत्न गर्नुभएको छ, र दोस्रो पुस्तक लेखक दुनियाँ मार्फत ध्रुवचन्द्र गौतमलाई माध्यम बनाएर तपाईँले आम लेखन दुनियाँलाई देखाउन खोज्नु भएको छ। यो दुईटा पुस्तक पुस्तक पत्रकारिताभित्रै पर्छ।
मलाई त्यस्तो लाग्छ। मैले अघि नै भने एउटा व्यक्तिलाई लिन्छु सम्बन्धित क्षेत्रबाट र त्यो व्यक्ति मार्फत त्यो क्षेत्रको उद्घाटित अनुद्घाटित अझ बढी अनुद्घाटित तथ्यहरूलाई देखाउने मेरो प्रयास हो, जसबाट साहित्यमै रहेका या पत्रकारितामै रहेकाहरूलाई पनि जानकारी होस् त्यो क्षेत्रका कतिपय अनुद्घाटित कुराहरू, र आम मान्छेलाई पनि ए यो क्षेत्र त यस्तो रहेछ, यदि म साहित्यमा लाग्न चाहन्छु या पत्रकारितामा लाग्न चाहन्छु भने यो क्षेत्रको वास्तविकता यो रहेछ है, जो बाहिरबाट हेर्दा देखिएको थिएन। यसरी म मान्छेलाई सुसूचित गर्न चाहन्छु। पत्रकारिताको उद्देश्य सुसूचित होइन त, गर्नु होइन त भनेपछि पुस्तक पत्रकारिताबाट अझ गहिरो गरी म त्यो क्षेत्रप्रति मान्छेलाई सुसूचित गर्न चाहन्छु। भनेपछि मेरो विचारमा पुस्तक पत्रकारिताको यात्रा कलमबाट सुरु भएको थियो, लेखक दुनियाँमा आइपुग्यो र अब म विभिन्न क्षेत्रमा जाँदैछु। त्यो आम मान्छेको विषय हुनसक्छ, त्यो राजनीतिक क्षेत्र हुनसक्छ, त्यो कूटनीतिक क्षेत्र हुनसक्छ, शिक्षा क्षेत्र हुनसक्छ। यसरी क्षेत्रहरू अथाह छन्। जसरी पत्रिकाहरूमा समाचार बिटहरू छन्, त्यसै गरी पुस्तक पत्रकारिताको लागि पनि बिट म देख्दैछु र यो यात्रा निकै लामो र टाढासम्म छ जस्तो लाग्छ मलाई।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
अब हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। तपाईँले अर्को एउटा पुस्तक अँध्यारो जीवनमा कतै न कतै उज्यालो देखेर अथवा कतै न कतै त्यो फ्रस्ट्रेसन, डिप्रेसनबाट उकास्नका लागि हैन एउटा पुस्तक निकाल्ने प्रयत्न गर्नुभएको छ। यो असाध्यै महत्त्वपूर्ण र यो अहिलेको वर्तमान नेपाली समाजका लागि असाध्यै उपयोगी पुस्तक ल्याउँदै हुनुहुन्छ, जुनकिरी। भनिदिन मिल्छ?
पक्कै पनि मेरो लागि त यो खुसीकै कुरा हो। एउटा विदेशीले भनेको अरे, नेपालमा हेलमेट लाएर मात्रै हिँड्नु है, हेलमेट लाएर मात्रै, किनभने 40% मान्छेहरूको दिमाग चाहिँ असन्तुलित छ, कतिखेर आएर कहाँबाट हानिदिन्छ थाहा छैन, जसले पनि हानिदिन सक्छ। त्यो कति सही कति गलत मलाई थाहा छैन, मैले प्रसङ्ग मात्रै ल्याउन खोजेको। अर्थात् तपाईँ न्यु रोड जानुहुन्छ, अन्त जानुहुन्छ, अन्त जानुहुन्छ, माइक्रो चढ्नुहुन्छ, मान्छेको अनुहार हेर्नुहोस् त त्यहाँ त्यो चिन्ताका रेखाहरू देखिन्छ कि टेन्सनका धर्काहरू देखिन्छन्। तर उसँग सबै चिज छ, के छैन? उसँग अनमोल आँखाहरू छन्, उसँग कान छ, उसँग हृदय छ, मस्तिष्क छ सोच्न सक्ने, उसँग सिङ्गो सूर्य छ कि घाम त उसले घामले त पक्षपात गर्दैन, जुनले पक्षपात गर्दैन, हावाले पक्षपात गर्दैन, तर पनि मान्छे निराश छ। त्यो निराशा किन? जबकि तपाईँसँग आँखा छैन, तपाईँसँग कान छैन, तपाईँसँग यस्ता थुप्रै पात्रहरू भेट्न सक्छौँ क्या हामीले, तर पनि उनीहरूले जीवनमा अरूलाई प्रेरणा दिने काम गरिरहेछन्। मैले त्यस्तै एउटा पात्रलाई समातेर, पात्रलाई चाहिँ नायक बनाएर जुनकिरी लेख्दैछु।
पक्कै पनि तपाईँको जुनकिरीले नेपाली समाजलाई केही भए पनि राहत दियोस्, उज्यालो दियोस्, आशाको सञ्चार गर्न सकोस्। अब अशोकजी, आज हामीले छलफल गऱ्यौँ विकास पत्रकारिता, पत्रकारिता, त्यहाँबाट फेरि हामी पुस्तक पत्रकारिता र सँगसँगै तपाईँका सिर्जनाका विषयमा नै कुराकानी गऱ्यौँ। हामीसँग धेरै तपाईँसँग कुरा गर्ने इच्छा हुँदाहुँदै हाम्रो कार्यक्रमको समय करिब करिब सकिन लागेको छ। अन्तिममा तपाईँको यो पुस्तक पत्रकारिता र तपाईँले बनाएका, अघि हामीले चर्चा पनि गऱ्यौँ, विचार निर्माण गर्नलाई सहयोग गरेका ती पात्रहरू अनेकन छन् जो आज हरेक छापा माध्यममा चाहिँ उहाँहरूका आर्टिकलहरू पब्लिस प्रकाशित भइरहेका छन्। तपाईँका साहित्यिक सिर्जनाहरू बजारमा छन्। तपाईँ आम तपाईँलाई चिन्ने नचिन्ने व्यक्तिहरूलाई, आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
यो लेख्ने बानी भएपछि बोल्ने भन्दा लेखेर केही दिउँ भन्ने लाग्दो रहेछ। म जुनकिरीको तपस्यामा छु यति बेला, सायद त्यो चाँडै आउनेछ, त्यसलाई स्पर्श गरिदिनु हुनेछ भन्ने विश्वास लिन्छु। र अघि तपाईँले भने जस्तो आर्टिकल लेख्ने लेखकहरू ती मेरा ठुला सम्पत्ति हुन् र अहिले पनि भेट्दा मलाई गर्व लाग्छ, अहिले पनि उनीहरूको आर्टिकलहरू पढ्दा आनन्द लाग्छ विभिन्न पत्र पत्रिकाहरूमा। तर मलाई यस्तो लाग्थ्यो ती लेखकहरू वास्तवमा म हुँ जस्तो लाग्ने क्या। त्यो भोलिपल्ट जब पत्रिका बजारमा निस्किन्थ्यो या पत्रिकाको स्वरूपमा आउँथ्यो, त्यो पेज आफ्नो जस्तो के, आफ्नो नाम कतै हुँदैन त्यहाँ, तर उनीहरूका अक्षरहरूमा आफ्नो छाया देख्ने त्यो नसा लागेको थियो कि। त्यो नसा अहिले पुस्तकको हकमा पनि छ। त्यसले जिन्दगीलाई नदेखिने आनन्द दिँदो रहेछ र सायद डेभलपमेन्ट भने त्यो पनि हो।
दुईटा शरीरलाई जोड्ने पुल बनाउन नसके पनि दुईटा मनलाई जोड्ने पुल त पक्कै बनाउन सक्नुहुन्छ।
आहा, मिठो लाग्यो।
धन्यवाद अशोकजी, यहाँलाई समय र संवादका लागि।
तपाईँलाई पनि अनि टिमलाई।
डेभलपमेन्ट फोरम टिमलाई।
दर्शकवृन्द, आज हामीले करिब 1.5 दशकदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील र अहिले फरक पत्रकारिताको शैली अपनाइरहनुभएका, पुस्तक पत्रकारिता गरिरहनुभएका पत्रकार अशोक सिलवालसँग छलफल गर्यौं कार्यक्रम डेभलपमेन्ट फोरममा। हामी भोलि पुनः अन्य विषय र सामग्रीहरू लिएर कार्यक्रम डेभलपमेन्ट फोरममा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer.